नमस्कार, कार्यक्रम क्रसबिटको नयाँ अङ्कमा स्वागत छ। म वसुधा केसी। यस कार्यक्रममा हामी समसामयिक विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष हुनुहुन्छ माधव तिमल्सिना। उहाँसँग रहेर हामी कार्यक्रम अवधिभर छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ? हजुर, सुरुवातमा के गरौँ भने सरकार गठन भएको लगभग महिना दिन बित्न लागिसक्यो। यो अवधिमा सरकारसँग त धेरै अपेक्षा आशा गरिएको थियो होइन जनताहरूले, तर एकदम ढाडै सेकिने गरी चाहिँ महँगी बढिरहँदाखेरि चाहिँ यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
धन्यवाद। विशेष गरी यो आम नागरिकको चासो, जनताको चासो र जनताको चुलोसँग जोडिएको विषय भएकोले सरकारसँग नागरिकको अपेक्षा धेरै हुनु स्वाभाविक कुरा हो। तर यो बिचको समयमा विशेष गरी मध्यपूर्वको युद्धको बहाना बनाएर डिजल, पेट्रोल लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसले बजारमा पारेको प्रभावलाई बहाना पारेर जुन किसिमले तरकारी, फलफुल, माछा मासु, खाद्यान्न लगायतका अत्यावश्यक वस्तु र सेवाहरूको मूल्य अस्वाभाविक रूपमा बढाउने काम गरिएको छ। यसमा सरकार विशेष गरी इतिहासकै बलियो सरकार, यस्तो सरकार न मेरो हजुरबाले देख्नुभयो न मेरो बाले देख्नुभयो, म देख्दैछु, मैले देख्दैछु।
झन्डै दुई तिहाईको सरकार।
किन मैले पनि लगभग 15 वर्षभन्दा बढी अस्थिर सरकार एउटा गोलमोचा राजनीतिबाट उन्मुक्ति पाएको बेलामा दुईटै सरकारले जुन हिसाबले ध्यान दिनुपर्ने थियो, जुन नागरिकको अपेक्षाहरू थियो, त्यो अपेक्षाहरू कता कता सुनाइ नभएको अथवा बलियो सरकार बेपत्ता भएको, राज्य बेपत्ता भएको अनुभूति उपभोक्ताले गरेको अवस्था छ। र विशेष गरी सरकारले आपूर्ति व्यवस्था सहज गरी मूल्य नियन्त्रण गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त जे जे कामहरू गर्नुपर्ने थियो त्यो कामहरूको सुरुवाती भएको छैन। अब यो दिनको सङ्केत बिहानले गर्छ भनेर चाहिँ गरेर जसरी उपभोक्ता अधिकारका विषयमा, नागरिक अधिकारको विषयमा सरकार हिजोको सरकार पनि थिएन र अहिलेको सरकार पनि छैन भनेको अनुभूति चाहिँ अहिलेको सुरुवाती घटनाक्रम देखाएको छ।
हजुर, पक्कै पनि बालेन्द्र शाह नेतृत्वले शपथ ग्रहण गरेको होइन, प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेको 20 दिन नागिसक्दाखेरि चाहिँ अब उहाँले चाहिँ के जनतालाई चाहिँ के राहत दिनुभयो वा के उपलब्धि भयो, कसरी हेर्नुभएको छ?
यस्तो छ, व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा सरकारले गर्ने निर्णयहरूले बजारमा जसरी अहिले विभिन्न प्रकारका वस्तु र सेवाहरूको अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ। आजको दिनमा सामान्य कुरा गर्नुहुन्छ भने मान्छेलाई अचम्म के कुरा गरे जस्तो लाग्ला, एक दर्जन केराको मूल्य कति भइरहेको छ, वास्तविक त्यो हुनुपर्ने हो कि होइन, अहिले तत्कालै भएको अवस्था पनि होइन भन्ने हिसाबले त्यसलाई लजिक दिने कुरा होइन।
350 कटिसक्यो नि त तत्काललाई।
विशेष गरी बजार व्यवस्थापन गर्नको निमित्त हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, यसमा तत्त मन्त्रालय र निकायले के के काम गर्नुपर्ने हो भन्ने विषयमा सरकारसँग प्रष्ट कार्ययोजना हुनु पर्यो, नम्बर 1। नम्बर 2, पेट्रोलियम पदार्थलाई बहाना बनाएर विभिन्न प्रकारका वस्तु सेवाहरूको मूल्यवृद्धि गरिएको छ, कच्चा पदार्थको मूल्यवृद्धि गरिएको छ, ढुवानी भाडाहरू बढ्यो, ढुवानी भाडा बढाइयो भनेर पेट्रोल र डिजलको कारणले गर्दा चाहिँ असर गर्यो भन्ने काम पनि गरिएको छ। त्यस कारणले यो बेलामा विशेष गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य केही हदसम्म कम गराएर सार्वजनिक यातायात, ढुवानी भाडा कम गर्दै बजारमा भइरहेको अस्वाभाविक मूल्य नियन्त्रण गर्नको निमित्त र सहायक सिद्ध हुनुपर्ने थियो। तर विडम्बना के भइरहेछ भनेर भने सरकारसँग मूल्य नियमन गर्ने, विश्लेषण गर्ने, नियन्त्रण गर्ने, निर्धारण गर्ने संयन्त्र नभएको अवस्थामा संयन्त्र नहुँदाखेरि व्यवसायीहरूले बेला यही हो भाइ, अमेरिका र इरानको युद्ध छ, इरान युद्धले गर्दाखेरि बजारमा सबै प्रकारका पेट्रोलियम पदार्थको हाहाकार भइरहेको छ, यही ढुवानी भाडाको बहाना बनाउने मूल्य बढाउनुपर्छ भनेर एउटा किसानको बारीमा उत्पादन भएको 2 किलो बन्दा, एउटा चाहिँ कुखुराको भाले, एउटा खसी, 2 किलो एउटा मुला, एउटा चाहिँ भनौँ न यो सिजनल रूपमा भएको तरकारी, एक दुईवटा दुःख गरेर पालेका गाई भैँसीका दुधहरू सहरमा आउनको निमित्त समस्या पर्ने दिन आउँदैछ।
मूल्य छैन।
त्यस कारणले यी सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नको निमित्त पेट्रोलियम पदार्थमा जसरी मूल्य बढाउँदै गइरहेको अवस्था छ त्यसलाई केही समयको लागि विभिन्न प्रकारका करका दायराहरूलाई स्थगित गर्दै आम उपभोक्तालाई राहत दिने गरी बजारमा जुन हिसाबले भइरहेको छ यो अस्वाभाविक रूपमा मूल्यवृद्धिहरू यसलाई नियन्त्रण गर्नको निमित्त विशेष संयन्त्रहरू मार्फत नियमन पनि गर्ने, अनुगमन पनि गर्ने, राम्रा गर्नेलाई पुरस्कृत पनि गर्ने, नराम्रो गर्नेलाई दण्डित पनि गर्ने, जसले उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने काम गरेको छ त्यस्ता उप कानुनी कारवाही गर्ने कामको सुरुवाती गर्नुपर्ने हो। तर अहिलेसम्म के भइरहेको छ भने नेपाल सरकारले पेट्रोलियम पदार्थमा लगाएका भन्सारका केही दरहरूलाई 50% कटौती गर्यो। तर के भयो त अहिले हेर्नुहुन्छ भने सरकारलाई जाने कर पनि गएको छैन, उपभोक्ताले पनि महसुस गर्न पाएको अवस्था छैन। भनिसकेपछि बजारमा प्रभाव पार्ने तत्त्वहरू के हुन्, त्यो सरकारको भूमिका के हुन्छ, कसरी बजार व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले विशेष ध्यान दिन आवश्यक छ। किन भन्नु होला भने किसानले उचित मूल्य नपाउने, उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, बिचमा अदृश्य बिचौलियाहरू प्रशस्त हुने, ती बिचौलिया नियन्त्रण गर्नको लागि विशेष कार्ययोजना आवश्यक पर्छ भनेर पटक पटक विभिन्न सञ्चार माध्यमहरू मार्फत आफ्ना लिखित लेख रचनाहरू मार्फत सरकारका निकायलाई गएर घचघचाउने काम गरियो। त्यो कुरा हिजो पनि सुनाइ भएन। किन भन्नुला भने अरू केही पनि गर्नु पर्दैन, भएका ऐन नियम र कानुनलाई कडाइका साथ कार्यान्वयन गरिदिने र यो विषम परिस्थितिमा केही किसिमका करका दरहरूलाई स्थगित गर्दै उपभोक्तालाई राहत दिने काम चाहिँ अहिलेको शक्तिशाली सरकारले गर्नुपर्छ। किन भन्नुला भने हामी हेरौँ न, अहिले सत्तारूढ दलका सभापति, अहिलेका सम्माननीय प्रधानमन्त्रीहरू जो उहाँहरू विपक्षीमा जनताको आवाज बोल्ने बेलामा जनताका कुरा गर्दै गर्दाका गरेका कुराहरूलाई यसो क्लिप हेर्ने हो भने त्यो सोचेको अवस्था हामीले अहिले हो।
छैनन्, चुपचाप। चुपचाप जस्तै छ, हो।
अन्तर्राष्ट्रिय कारण प्रतिशत कति हो, अमेरिका इरानको द्वन्द्वले गर्दा बजारमा पर्ने प्रभाव कति हो, त्यसले गर्दा विशेष गरी मजदुर, विद्यार्थी, हुँदा खाने वर्ग, बिहान बेलुका मजदुर गरेर आफ्नो परिवार पाल्ने यी परिवारलाई चाहिँ असर पर्न सक्छ। सरकारको विशेष ध्यान भनेको बरु एक महिना विकास निर्माणको 10 किलोमिटर सडक नबने केही फरक पर्दैन, तर हुम्ला जुम्ला कालीगढका बासिन्दाले सिटामल समयमा पाउनुपर्ने कुरा, जीवनजल समयमा पुग्नुपर्ने कुरा, किसानको उत्पादित भएको 5 किलो तरकारी कालीमाटी बल्खु लगायत काठमाडौँ नेपालगञ्ज पोखराका बजारमा पुग्नुपर्ने कुरामा के हो त सरकारले भोलि हुने कुरालाई एकदमै पूर्व तयारी गर्नुपर्छ। त्यसका लागि त जनताले त साथ दिइरहेको छ नि, जनता यत्रो महँगी भइरहेको छ, सबै प्रकारका वस्तु सेवाको मूल्य भइरहेको छ विभिन्न बहानामा।
तैपनि खै विरोधहरूका आवाजै सुनेको छैन।
छैन छैन। त्यस कारणले
पहिला त थोरै मूल्य वृद्धि हुँदा नि सडकमा उत्रिने जनताहरू चाहिँ अहिले चुपचाप नै बसिरहेछन् के?
म यही भन्दैछु, जनता, त्यस्तै गरी विद्यार्थी सङ्गठन, प्रमुख प्रतिपक्ष दल, विभिन्न राजनैतिक दलहरू, सञ्चार माध्यम बल्ल हिजो अस्तिबाट अलिकति हाम्रो सञ्चार माध्यमले महँगीका कुरा अचकाली भए अब चाहिँ नागरिकको भाषा चिसो हुने भयो भनेर बल्ल सञ्चार माध्यमले ठाउँ दिइरहेको अवस्था छ।
हो।
भनेपछि यो महँगीका विषयमा सरकारका 100 दिन हेर्ने, कसैका 3 महिना हेर्ने कुरा होइन, किनकि यो नागरिकको जीवनसँग जोडिएको विषय हो, भाषासँग जोडिएको विषय भएकोले यो सत्तापक्ष, प्रतिपक्ष, मन्त्री, जनता यो भन्ने कुरा होइन, किनकि यो समग्र विषयलाई प्रभाव पार्ने भएको कारणले गर्दाखेरि संविधान प्रदत्त मौलिक अधिकार, खाद्य सम्प्रभुताको अधिकार, उचित मूल्य तिरिसकेपछि गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक छ, जुन हक छ नागरिकको, त्यो हकलाई आश्वस्त पार्नको निमित्त प्रयास सरकारले गर्नुपर्छ।
हजुर।
यदि काबुभन्दा बाहिरको नियन्त्रण गएको अवस्थामा जनताले पनि त ठिकै होला नि, तर अहिले त्यो अवस्था छैन, किनकि हामी कहाँ त्यस्तो कुनै पनि किसिमको हाहाकार भएको छैन। तर गोदाममा भएका उत्पादन भएका वस्तुलाई चाहिँ यही डिजल पेट्रोलको भाडा बढ्यो, कच्चा पदार्थको चाहिँ लागत बढ्यो भन्ने बहानामा मूल्य बढाएको छ। वास्तवमै नेपाल सरकारले अहिले बढाएको डिजल पेट्रोलको कारणले गर्दा कति प्रतिशत बजारमा अत्यावश्यक वस्तु सेवाको मूल्यमा फरक पर्ने भन्ने विषयमा पनि अध्ययन अनुसन्धान गर्नु पर्यो। हो, ठिक छ, यही कारणले गर्दा नै मूल्य बढेको जनता स्वीकारिरहेका छन्, तर के हो त जनतालाई श्वेतपत्र मार्फत यो कारणले गर्दा मूल्य बढेको भने ठिक छ, होइन भने यो कारणले गर्दा बढी मूल्य लिएको छु, कारवाही गर्छु भने फिर्ता गर्ने काम सरकारले गर्नुपर्छ।
राहतको प्याकेज पनि चाहिएला त।
चाहियो।
जस्तै श्रीलङ्का लगायतका अन्य देशहरूमा त यस्तो मूल्य वृद्धि हुँदाखेरि होइन विभिन्न आन्दोलन वा युद्धले गर्दाखेरि यसरी जनताको ढाड सेकिँदै गर्दा त्यहाँ राहतका प्याकेजहरू पनि हुन्छन् के? हाम्रो नेपालमा चाहिँ त्यस्तो देखिँदैन।
हो, म यसमै जाँदै थिएँ। विशेष गरी नेपाल सरकारले हाम्रा छिमेकी राष्ट्रहरूले के गरे, जस्तो भारतकै कुरा गर्नुहुन्छ भने औद्योगिक कच्चा पदार्थमा लाग्ने विभिन्न भन्सारहरू छुट दिने कुरादेखि लिएर घरायसी उपभोक्ताहरूलाई सहुलियत दिने काम गर्यो। श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, मालदिप्स जुन जुन किसिमको रणनीतिहरू अपनाए नि, तर हामी कहाँ केही पनि छैन।
छैन, केही पनि छैन।
50% भन्सार छुट भयो, जनताले त राहत भएन, झन् भन्सार घटेको भोलिपल्ट पेट्रोलियम पदार्थको मूल्य बढ्यो। त्यस्तै गरी अब शनिबार आइतबार 2 दिन बिदा दिएर खर्च कटौती गर्ने भन्ने कुरा गरियो, त्यसले त नागरिकको जीवनमा प्रभाव पार्न पर्यो। अहिलेको कुरा के हो भने खर्च मितव्ययिता गर्ने कुरा सबैले गर्नुपर्छ, यसमा कसैको दोष हुँदैन।
हजुर।
तर के हो त तपाईँको र मेरो भान्सा एउटा त्यो बिहान बेलुका बानेश्वरमा कलङ्कीमा दिनभरि मजदुर गरेर 500 1000 रुपियाँ कमाएर 2 किलो 5 किलो चामल र साग किनेर लिएर गएर छोराछोरी श्रीमती पाल्ने जुन एउटा मजदुर छ, उसले के हो त भन्दा मेरो सरकारले मेरो भान्साको बजेट म्यानेज गरिदिएको छ, सहुलियत गरिदिएको छ भन्ने कुरा अनुभूति त्यो नागरिकले प्राप्त गर्न सक्यो भने लोकतन्त्रको सुन्दर पक्ष हुन्छ, लोकतान्त्रिक शासन व्यवस्था भएको एउटा आभास हुन्छ।
यथार्थ हो।
र जो जनताले चाहेका थिए, विशेष गरी 22 भदौ 23 24 गतेको जुन आन्दोलन, एउटा जुन किसिमको एउटा आन्दोलन भयो, त्यसले खोजेको कुरा के हो त नागरिकले नागरिक भएर बाँच्न पाउनको निमित्त न्यायोचित मूल्यमा वस्तु र सेवाको उपयोग गर्न पाउने, बजारमा जुन किसिमको सिन्डिकेट, कार्टेलिङ, जम्माखोरी जुन किसिमको अचक्काली थियो, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोकिन्थ्यो, गुणस्तरहीनताको प्रश्न थियो, त्यो सबै यावत प्रश्नको हल पनि के हो त बजार सुशासनको माध्यमबाट हुन्छ। त्यस कारणले सरकारको सुशासनको जुन 100 दिने घोषणापत्र मध्येमा सबैभन्दा महत्त्वपूर्ण कुरा बजार पर्ने पर्ने थियो। बजारमा यदि तपाईँ म कोही नागरिक बजारमा गएर सामान किन्दा वस्तु र सेवाको उपयोग गर्दा म ठगिएको छैन, म लुटिएको छैन, मेरो सरकारले नियमन अनुगमन र सबै कुरा गरिदिएको छ, ढुक्कसँग फर्किने अवस्था भयो भने सुशासन कायम हुन्छ। होइन भने तपाईँ साग किन्दा पनि डराउनु पर्ने, होटलमा गएर खाजा खाँदा पनि डराउनु पर्ने, बिहान किन्न जाँदा कति मूल्य बढ्यो, गुणस्तर के हो भनेर जुन एउटा त्राइमामको आधारमा सामान्य वस्तु सेवाको प्रयोग गर्नुपर्ने अवस्था छ, त्यो सबै कुराको निरन्तरता ल्याउनको निमित्त कागजी घोषणा गरेर, मिडियाबाजी गरेर, प्रचारबाजी गरेर हुँदैन कि त्यो कुरा अनुभूति गर्न पाउनु पर्यो। चाहे त विद्यालयको भर्नाको फीका विषयमा होस्, चाहे अस्पतालमा प्राप्त गर्ने सेवा सुविधाको विषयमा होस्, चाहे कुनै कपडा पसलमा गएर किन्नेका लत्ता कपडा किन्नेको कुरा होस्, चाहे सार्वजनिक यातायात ट्याक्सी र बसमा यात्रा गर्दै गर्दाखेरि होस्, जहाँसुकै आफूले वस्तु र सेवा आवश्यकता अनुसार प्रयोग गरेको अवस्थामा सरकार भएको अनुभूति दिलाउनको निमित्त विशेष योजना, विशेष कार्ययोजना, सहुलियतका प्याकेजहरू सरकारले दिनुपर्ने थियो। तर विडम्बनाका साथ म अहिले यो टेलिभिजन मार्फत भन्न चाहन्छु, सरकारले नागरिकका निम्ति नागरिकमुखी हुनु पर्यो, जनमुखी हुनु पर्यो, राजस्वमुखी भएर भएन। कतिपय अवस्थामा के हुन्छ भने राज्य आफू घाटामा गएर पनि, राज्य आफू दबिएर पनि, राज्य त सबैको अभिभावक हो, त्यस्तो विषम परिस्थितिमा के हो त अत्यावश्यक वस्तु र सेवाको जोहो गराउनको निमित्त काम गर्नुपर्ने थियो। तर यो जुन पछिल्लो चरणमा विभिन्न प्रकारका वस्तुहरूको, अत्यावश्यक वस्तुहरूको चामल, खाने तेल, पानी, विभिन्न प्रकारका फलफुलहरूको जुन हिसाबले मूल्यवृद्धिको ग्राफ बढ्दो छ नि, यसले के भइरहेको छ भनेर भने एउटा नागरिक र सामान्य परिवारमा जन्मिएको नागरिक, न्यून आय भएको नागरिक, मजदुर, विद्यार्थी जो विभिन्न एउटा कष्टप्रद हिसाबले सहरमा बसेको छ, विभिन्न सहरहरू, काठमाडौँ मात्रै कुरा नगरौँ अथवा गाउँका दूर दराजमा पनि हामी बस्न सक्ने अवस्था छैन भन्ने किसिमको अवस्थामा नागरिक पुगेको अवस्था छ।
खान नपाउने अवस्था। हजुर।
यसका निमित्त धेरै कुरा गर्नु पर्दैन सरकारले।
यसमा अनुगमनको क्रम पनि फितलो देखिन्छ, जहाँ अहिले यो व्यापारीहरूले नै उपभोक्तामाथि चाहिँ कालोबजारी बढाइरहेको पनि हामीले देखिन्छ। मूल्यमा मन लाग्दैछ जताततै, तपाईँले त्यो आफै पनि अनुभव गर्नुभयो होला।
अब यस्तो छ, कालोबजार तथा अन्य केही सामाजिक अपराध ऐन 2032 खारेज गरेको अवस्था छ। हिजोका दिनमा 20% जुन मूल्यको एउटा सिलिङ थियो, 20% भन्दा बढी मूल्य लिनु न भन्ने किसिमको सिलिङ थियो, अब त अहिले छाडा भयो बजार भएको अवस्था छ।
हो।
यसमा के छ भने अनुगमन मात्रै भन्दा पनि दुई तिनवटा कुरा छ। सरकारले सहजीकरण गर्नुपर्ने कुरा, सरकारले अनुदान दिनुपर्ने कुरा, जस्तो नेपाल आयल निगमका भन्सार करका दरहरू आजको दिनमा जसरी डिजलमा जति कर एउटा नागरिक तिरेको छ प्रति लिटर, त्यो केही समयको लागि अन्तर्राष्ट्रिय बजार सहजीकरण नहुन्जेलसम्म सरकारले त स्थगित गर्न सक्छ नि त।
हजुर।
स्थगित गरिदिएर डिजलको मूल्य कम हुने बित्तिकै पनि के हुन्छ भने सार्वजनिक सवारीको भाडा कम हुन्छ, ढुवानी भाडा कम हुन्छ। ढुवानी भाडा कम हुने बित्तिकै अत्यावश्यक वस्तुको मूल्य बढाउने बहाना खोजेका व्यक्तिहरूलाई बहाना बन्द हुन्छ। त्यस कारणले यो विषम परिस्थितिमा सरकार सबैभन्दा बढी नागरिकप्रति जिम्मेवार बन्नुपर्ने हो। तर विडम्बना के छ भन्दा अब यो कसैको विरोध गरे पनि होइन, फेरि यो विषयका हिसाबमा के गर्ने, तर के भन्दा यो मर्निङ सो the day भने चाहिँ दिनको सङ्केत बिहानले गर्छ भने जस्तो गरेर अहिलेको यो अवस्थामा कमसेकम ल 100 युनिटसम्म प्रयोग गरेका घरेलु उपभोक्तालाई बिजुलीको बिल नलिने भनेर धेरै नागरिकहरू बिजुलीमा आकर्षित हुन्थे, बिजुलीका सवारी साधन प्रयोग गर्नेलाई बढी मान्छेहरू आकर्षित हुन्थ्यो। व्यवसाय र घरायसी मूल्य व्यवसाय प्रयोजनको निमित्त र इन्डिभिजुअल प्रयोग गरेका निमित्त विद्यार्थी लगायतका लागि त्यो सहुलियत दिने कुराहरू आउन सक्थ्यो। केही पनि कुरा आएनन्, कुरा के भइरहेको छ, समुच्चयमा कुरा भएको छ। चलेका भए चाहिँ जे चलेको थियो आज पनि चल्छ, चलिरहेको छ भन्ने किसिमको जुन एउटा मानसिकताको विकास भएको छ, यसले नेपालको उपभोक्ता अधिकार आन्दोलन, नागरिकको अधिकार र नागरिकको एउटा स्वतन्त्रपूर्वक अब भनौँ न एउटा स्वस्थ गुणस्तरीय बाँच्न पाउने अधिकार हकमाथि गम्भीर प्रश्न उठेको अवस्था छ।
बाँच्न पाउने अधिकार। हजुर।
त्यस कारणले म त आग्रह गर्न चाहन्छु, विरोध गर्नको निमित्त होइन, न्यायोचित र समतामूलक समाज निर्माण गर्नको निमित्त समाजका सबै विभिन्न तह तबकाका नागरिकहरू जो विशेष गरी अहिले दुई तिहाई मत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्यज्यूहरूलाई, प्रतिपक्षी दलका मान्यज्यूहरूलाई यो संसद अथवा मिनी संसद, संसदको उद्योग वाणिज्य उपभोक्ता हित श्रम समिति, यी सबै निकायबाट के हो भन्दाखेरि कमसेकम राज्य भएको अनुभूति दिलाउँ, विधिको शासनको अनुभूति गरौँ, सिन्डिकेट कार्टेलिङ जम्माखोरीका सबै कुराहरू अन्त्य गरौँ। व्यवसायीलाई मात्रै दोष दिएर पनि हुँदैन, किनभने कतिपय अवस्थामा राज्यको नीतिले गर्दाखेरि पनि समस्या उत्पन्न भएको हुन्छ। राम्रा काम गर्ने व्यवसायी पहिचान गरौँ, ती व्यवसायीहरूका पनि विभिन्न देशबाट ल्याउनु पर्ने वस्तुका कच्चा पदार्थहरू अथवा अन्य खाद्य वस्तुहरू कुनै किसिमको भन्सार अथवा आयात गर्दाखेरि समस्या छ भने कूटनीतिक पहल मार्फत नेपाल सरकारले कूटनीतिक पहल पनि गर्नु पर्यो, फेसिलिटी पनि गरिदिनु पर्यो, उनीहरूलाई पनि त्यही किसिमको सहुलियतहरू दिने काम गर्नु पर्यो। सहुलियत दिएर के त मूल्य वृद्धि रोक्नको निमित्त मूल्य वृद्धिले बजारमा एक किसिमको राज्यप्रतिको वितृष्णा जगाउँछ, राज्य र नागरिकको विभेदको खाडल ठुलो हुँदै जान्छ, त्यसलाई कम गर्नको निमित्त पनि मूल्य गुणस्तर र नापतौलमा एकरूपता कायम गर्दै बजारमा नियमित आपूर्ति हुन्छ, कुनै पनि किसिमको समस्या पर्दैन, त्यो काबुभन्दा बाहिरको परिस्थिति गर्दा सबैले स्वीकार्ने अवस्था रहन्छ। र यो अवस्थामा चाहिँ राज्य नागरिक जिम्मेवार छ भनेर केही राहतका प्याकेजहरू दिन चाहिँ ढिला भइसकेको छ। त्यो काम तत्कालै नेपाल सरकारले गर्नुपर्छ।
हजुर, यो सँगै अहिले अब शैक्षिक सत्रको भर्ना अभियान जारी रहँदाखेरि अहिले तपाईँले थोरै जोड्नु पनि भएको थियो, जहाँ चाहिँ अभिभावकहरूलाई चाहिँ सहुलियत दिनका लागि चाहिँ भर्ना अभियानका क्रममा भर्ना फी पुरै छुट गर्ने वा अन्य कुराहरूमा चाहिँ सहुलियत दिने भनेर जुन सरकारको 100 प्रतिबद्धताभित्र चाहिँ परिएको छ, त्यसमा चाहिँ निर्देशन मात्र वा कुनै एउटा योजना मात्र बनेको जस्तो महसुस चाहिँ अभिभावकहरूले गरिरहेछन्, जहाँ चाहिँ अब अहिले पनि विद्यालयहरूले भर्ना फीमा
यस्तो छ, म तपाईँलाई यसमा जोड्न चाहन्छु, उपभोक्ता हितका विषयमा वस्तु र सेवा, तपाईँ चाहे अस्पतालको सेवा कुरा गरौँ, चाहे स्कुल कलेजका भर्ना अन्य सेवा कुरा गरौँ, घोषणा त गरियो, त्यो प्रोपर रूपमा कार्यान्वयन भएको छ कि छैन भनेर त्यही किसिमको मोनिटरिङ गर्ने मेकानिजम त हामी कहाँ हुनु पऱ्यो नि त।
हो कार्यान्वयन भएको छैन। हो
हाम्रो संविधानले सबै कुरा स्थानीय तहलाई दिएको छ भन्छ, स्थानीय सरकारसँग त्यो हेर्न सक्ने किसिमको संयन्त्र, त्यो किसिमको मेकानिजम छ कि छैन, हामीले हेरिरहेको अवस्था छैन। विगतकै के कुरा हेर्नुहुन्छ भने अधिकार प्रत्यार्जन त गरियो, तर त्यसलाई सफल रूपमा कार्यान्वयनमा चुकेको कुरा भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा म पुनः दोहोऱ्याउन चाहन्छु, कागजी प्रतिबद्धता, तथ्याङ्कको प्रतिबद्धता घोषणा गर्नुभन्दा पनि त्यसलाई प्रोपर रूपमा कार्यान्वयन गरेको त्यो कुरा मैले अनुभूति गर्नु पर्यो। तपाईँले एउटा अहिले पनि मैले भने तपाईँ म एउटा यो देशको सचेत जिम्मेवार नागरिक भएर त त्यो कुरा हामीले अनुभव गर्न पाइरहेछौँ भनेपछि त्यो सामान्य नागरिक जो मजदुर छ उसले नेपालको नियम कानुन धेरै कुरा थाहा नहुन सक्ला, सरकारले के गरिरहेको छ थाहा नभएको व्यक्तिलाई त त्यो सेवा प्रदायक र वस्तु र सेवा प्रदायकले के गरिरहेको होला भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हुन्छ।
हो
त्यस कारणले नै विधिको शासनको कुरा, कानुन राज्यको कुरा, स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी नियमन र अनुगमनका कुरा, राम्रा गर्नेलाई पुरस्कृतका कुरा, नराम्रा गर्नेलाई दण्डितका कुरा, यो सेक्टरभन्दा पनि के हो त नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि रकेटसम्म, वस्तु र सेवा सबै क्या यो ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म जहाँ जहाँ नागरिकको चाहिँ पहुँच पुग्छन् सबैको लागि के हो त त्यो कुराको अनुभूति गर्न पाइयो भने मात्र यी सबै कुराहरूको सिस्टमाइज हुन्छ, यो सङ्ग्रहित हुन्छ, अनुभूति गर्न पाइन्छ। होइन भने के हुन्छ भनेर भने अब हामी कहाँ त अहिले तपाईँ धेरै मान्यजीहरू त यस सोसल मुद्दाहरू, सामाजिक न्यायका मुद्दा उठाएर जानुभएको छ नि त।
त्यहीबाट आउनु भएको हो हो
उहाँहरूले जुन प्लेटफर्म प्रयोग गरेर सामाजिक मुद्दाका कुराहरू, मूल्यका कुराहरू, गुणस्तरका कुराहरू, बजारमा भएका व्यथितिका कुराहरू, विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू उठाएर उजागर गरेर त्यहाँ मान्य हुनुभएको छ।
हो
हामीले आशा गरेका छौँ त्यो जुन संसदबाट यस्तो विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ प्रोपर कानुनहरू बन्नेछन्, त्यो कानुन चाहिँ कडाइका साथ कार्यान्वयन पनि हुनेछ। यो 753 पालिका सबै ठाउँमा के त एउटा नागरिकले अनुभूति गर्न पाउँछन् भन्ने आशा त गरेका छौँ। तर जुन हिसाबले यो कुराहरू उठानु हुनुपर्ने थियो उहाँहरूबाट, कता कता अहिले यस्तो किसिमको तरकारीको मूल्य बढेको छ, तेलको मूल्य बढेको छ, पानी लगायतका वस्तुको 40% मूल्य वृद्धि गर्ने भने हिजो घोषणा गरिएको छ। अब बिस्तारै फेरि यातायात व्यवसायले भाडा बढाउनुपर्छ भनेको अवस्था छ। यो बेलामा के छ भनेर भने सरकारसँग नियन्त्रित रहेका, सरकारको लगानी भएका, सरकारको एकाधिकारपूर्ण व्यवसाय गरेका नेपाल आयल निगम जस्ता संस्थाहरू सार्वजनिक रूपमा, जनपक्षीय रूपमा, जनताको पक्षका रूपमा नागरिक अधिकार स्थापित गर्नको निमित्त सबै कुरा नियन्त्रण गर्नको निमित्त लाग्नुपर्ने थियो। कता कता के छ भन्दाखेरि एउटा विज्ञप्ति निकालेर अन्तर्राष्ट्रियमा बढ्यो, घाटा भयो, दिनभरि मिडिया ट्रायल हुन्छ, यति अर्ब उति अर्ब घाटा भन्ने हुन्छ, बेलुका 12 बजे गएर तेल बाँडिन्छ, फेरि घाटेको कुरा आउँछ भनिसकेपछि यो सबै कुरा के त भन्नु भने एउटा सिस्टमाइज गर्न नसकेका कारणले गर्दाखेरि नै यो समस्या उत्पन्न भएको छ।
हो
यसमा सबै पक्षहरू, सत्ता पक्ष, प्रतिपक्ष, सरकार, आम सञ्चारकर्मी, अधिकारवादी सङ्घ संस्था, हामी जस्ता अधिकारकर्मीहरू, उपभोक्ता, स्वयं सबैको सामूहिक कलेक्टिभ इफोर्टबाट मात्र नै यो कुराको हल गर्न सकिन्छ। यसको मुख्य भनेको अहिले हामीले खपत कम गर्ने, अन्य विकल्पहरू प्रयोग गर्ने, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न अब हामी हाम्रा बाँझा भएका हजारौँ बिघा जग्गा जमिनमा खेती गर्नको निमित्त, श्रमसँग उत्पादनसँग लिएर जोड्नको निमित्त गाउँपालिका, प्रदेश र सङ्घीय सरकारले योजनाहरू कार्यान्वयन गर्ने र हामी बिस्तारै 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 सबै कुराहरू जुन अहिले हामी कुरा गऱ्यौँ, म फेरि दोहोऱ्याउँछु, केरा 450 रुपियाँ भनिरहेको छौँ, हाम्रो उत्पादनले पुगेन, अभाव भयो बजारमा, इन्डियाबाट आएन, ल्याउनु दिएको छैन भनिसकेपछि त स्वतः मूल्य त बढिरहेको छ। त्यो 350 रुपियाँको केरा उपभोक्ताले किनेर खाँदै गर्दा किसानले कति पाएका छन् त?
हो
त्यो कुरा त सरकार अथवा सम्बन्धित पालिकाले पनि हेर्ने काम गर्नु पर्यो। त्यस कारणले उपभोक्ता अधिकारको कुरा सङ्घ सरकारको मात्रै होइन, यो तिनै तहको सरकारको साझा अधिकारको कुरा हो। सबै पक्ष मिलेर यो अधिकार स्थापित गर्नको निमित्त यसरी कृत्रिम रूपमा, अस्वाभाविक रूपमा 2% बढ्नुपर्ने वैज्ञानिक कारण छ भने यहाँ बजारमा के गरेको छ, 100% मूल्य बढाएको छ भनिसकेपछि त्यो न्यायोचित छैन। त्यो सबै नियन्त्रण र नियमन गर्ने दायित्व राज्यकै हो। राज्य सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। उसले अनुदान दिएर हुन्छ कि उसले विभिन्न किसिमका सहुलियत घोषणा गरेर हुन्छ कि के गरेर हुन्छ, आम नागरिकलाई राज्य भएको अनुभूति गराउने काम चाहिँ राज्यकै हो, सरकारकै हो। सरकारले अभिभावकको भूमिका निर्वाह गर्न सकेको छैन। त्यो गराउनको निम्ति सबै पक्षहरूले रचनात्मक दबाब दिने काम चाहिँ गर्नुपर्छ।
यो सँगै गाँसबास कबास चाहिँ नागरिकको नैसर्गिक अधिकार भनिरहँदाखेरि अहिले तपाईँले पनि देखिरहनु भएको छ, अनियन्त्रित रूपमा चाहिँ घर जग्गा मिचियो भनेर चाहिँ विभिन्न ठाउँमा चाहिँ डोजर आतङ्क देखिरहनु भएको छ नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि नागरिक गरिबहरूले चाहिँ बस्नै नपाउने, उनीहरूको चाहिँ त्यो अधिकारै छैन भन्नुहुन्छ वा अझ यसलाई चाहिँ नियमन गर्नुपर्छ जस्तो लाग्छ कि सरकारले सिधै डोजर लगाइरहँदाखेरि चाहिँ रुवाबासीको अवस्था छ नि त जनतामा?
अब यसलाई दुईटा कुराबाट हेर्नुपर्छ। जति किसिमका संरचनाहरू बनिसके, आखिर जति जसको बने पनि राज्यकै सम्पत्ति र जनताको सम्पत्ति खर्च भइसकेको अवस्था छ। अब हामी अब नयाँ बन्न नदिने कुरामा त्यसलाई मापदण्ड बनाएर लाने कुराहरू अथवा न्यायोचित मुआब्जाहरू दिएर जसले जबरजस्ती कब्जा गरेका कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, त्यसमा एक्सक्युज गर्न हुँदैन।
हो।
तर त्योभन्दा बाहेक विकल्प बनाएका नागरिक विषयमा त्यही त मैले भने, सरकार सरकार हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ। राज्य नै चाहिँ राज्यले बाटो बिराइदियो भने, सरकारै बाटो बिराइदियो भने त कसैको अभिभावक कोही हुनसक्छ?
हजुर।
सक्दैन। त्यस कारण यी यावत विषयमा, डोजरका विषयमा, अन्य विकास निर्माणको विषयमा, नागरिक त्यहाँबाट विस्थापित हुनुपर्ने विषयमा एकदमै सुझबुझपूर्ण तरिकाले राज्य लाग्नुपर्छ। नागरिकको स्वतन्त्रपूर्वक बाँच्न पाउने, हिँडडुल गर्न पाउने संविधानले दिएको अधिकारलाई कसैले पनि मुडी बलको आधारमा, बल जबरजस्तीको आधारमा नियन्त्रण नियमन गर्नु हुँदैन। त्यो सामान्य मानवाधिकारको न्यूनतम मूल्य र मान्यता विपरीत गएको अवस्था छ। यसलाई जस्तो अहिले यसो हेर्ने हो भने पछिल्लो चरणमा सामाजिक सञ्जालहरूमा विभिन्न भिडियोहरूमा हेर्ने हो भने नागरिकको रुवाबासी छ, खाइरहेका खानेकुराहरू फ्याँकिएको छ, भनौँ न ठुला ठुला संरचनाहरू त्यत्तिकै क्षणभरमा गड्लाङ्गुल भत्काएको छ।
हो हो।
त्यसलाई पनि सरकारले कुनै न कुनै हिसाबले एउटा बुद्धिमत्त तरिकाले काम गर्नुपर्छ। अहिले बेला यही हो भने सबै किसिमले एक किसिमको नागरिकमा आतङ्क सिर्जना गराएर आतङ्कित पार्ने काम चाहिँ सबै कसैले पनि गर्नु हुँदैन। राज्यले बनाएका ऐन नियम कानुन पनि नागरिकले पालना गर्नुपर्छ, त्यो दायित्व नागरिकको हो। र सँगसँगै नागरिकलाई स्वतन्त्रपूर्वक एउटा भनौँ न एउटा आत्मसम्मानसहित बाँच्न बचाउनको निम्ति सरकारले पनि आफ्ना सबै किसिमका ढोकाहरू, सबै किसिमका विकल्पहरू चाहिँ खुल्ला गर्ने काम गर्नुपर्छ। राज्य कहिले पनि अटोक्रेटिक भएर राज्य चल्न सक्दैन।
नागरिक सबैतिरबाट चाहिँ आक्रान्त भइरहँदाखेरि झन् नियमन भन्दा पनि आक्रामक तरिकाले गा हो कि भन्ने एउटा प्रश्न पनि जनआवाज उठिरहेको छ।
अनि आतङ्कितै भइरहेको, आतङ्कितै भनौँ न, धेरैबाट अहिले हेर्दै गर्दाखेरि मान्छे के हुने हो, कसो हुने हो, कहाँ हुने हो भन्ने किसिमको जुन आतङ्कित भएको छ, त्यसको लागि सबै पक्षहरू जिम्मेवार भन्नुपर्छ।
हजुर। अनि तपाईँहरूको यो उपभोक्ता अधिकार अनुसन्धान विभागले वा मञ्चले चाहिँ कसरी यसलाई चाहिँ निहालिरहेको छ, के गरिरहनु भएको छ तपाईँहरू चाहिँ यो बोलिरहँदा?
होइन, हामी त यस्तो छ, होइन हामीले त एउटा भोलिन्टरी संस्था हो, तपाईँहरूले बोलाउनु भयो, यो टिभीमा आएर कराइयो, गाली गरियो सरकारलाई, ल है नागरिक आतङ्कित भएका छन्, बजारमा सबै किसिमको वस्तु सेवाको मूल्य बढेको छ, सहुलियत घोषणा गर, राज्य भएको अनुभूति गर। र विशेष गरी हामीले केही मागेका छैनौँ, संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा न्यायोचित मूल्यमा यथोचित मूल्य प्राप्त गर्ने जुन हाम्रो हक छ, त्यो हकको रक्षा गर भनेर सरकारसँग माग गर्ने हो, आग्रह गर्ने काम हामी त त्यही गरिरहेका छौँ। विभिन्न माध्यमहरू मार्फत एडभोकेसी गर्ने, सरकारका निकायलाई सल्लाह सुझाव दिने काम गरिएको अवस्था छ। यो बेलामा त अब हामीले अझ आशंका ठुलो हाम्रो आशा छ, ठुलो विश्वास पनि छ। सम्माननीय प्रधानमन्त्री विशेष गरी अहिले अत्यधिक मतका साथ भनौँ एउटा बहुमत प्राप्त बलियो सरकार छ।
हो।
हामी सबै नेपालीहरूको आशा यो सरकारप्रति छ। यो सरकारले पनि गर्न सकेन भने नेपालमा गर्न सकिँदैन भन्ने किसिमको जुन एउटा भाष्य पनि निर्माण भएको अवस्था छ। त्यस कारणले यो बेलामा जनहितका विषयमा, नागरिक अधिकारका विषयमा, नागरिकका मौलिकहरूलाई कार्यान्वयन गर्ने विषयमा नागरिक सम्मानित भएर, समुन्नत सम्मानित भएर बाँच्न पाउनको निमित्त सबै पक्षले सहयोग गर्नुपर्छ। जहाँसम्म लाग्छ जसरी अहिले यो पछिल्लो चरणमा जे कुरा देखिएको छ, तत्कालै अब नेपाल सरकारले यसलाई सम्बोधन गरेर महँगी नियन्त्रण गर्ने कुरा, आपूर्ति सहज गर्ने कुरा, नागरिकले सहज र सरल रूपमा बाँच्न पाउने अधिकारलाई सरकारले संरक्षण गर्छ होला भन्ने कुरामा चाहिँ आशावादी हौँ। त्यही आशा जगाउने काममा हामी लागिरहेछौँ।
योभन्दा अघिल्ला सरकारहरूमा चाहिँ उपभोक्ता अधिकार कर्मीदेखि लिएर मानव अधिकार कर्मी, त्यसै गरी जनता आफै पनि 1-2 रुपियाँ मूल्य वृद्धि हुँदा त सडकमा पुगेर सरकारलाई झकझगाउँथ्यो भने अहिले त के बालेन सरकारदेखि त्यति डरा हो कि भन्ने एउटा भान पनि भइरहेछ है। अहिले त्यति देखिँदैन, सरकारको विरोध कहीँ कतै पनि देखेको अवस्था छैन।
होइन, त्यो त होइन, अब सरकार गठन भएको 3 हप्ता पनि पुगेको छैन। एटलिस्ट सामान्य हिसाबमा पनि 100 दिन मनाउनु दिने भन्ने एउटा राजनीतिक संस्कार होला। तर के छ भन्दाखेरि यो जनजीविकाको विषयमा, नागरिक अधिकारका विषयमा एक दिन, दुई दिन, 10 दिन भन्ने कुरा हुँदैन। किन जसले नेतृत्व गरेको छ उसले तत्काल क्विक डिसिजन गर्नुपर्ने अवस्था हुनसक्छ। बजार अझ हस्तक्षेप गर्ने कुरा, आफ्ना संयन्त्रहरूलाई परिचालन गर्नुपर्ने कुराहरू, बजारमा सुशासन कायम गर्ने कुरामा सरकार चुक्न हुँदैन भनेर अब एडभोकेसी गर्नुपर्ने हो। त्यस कारण विद्यार्थी सङ्गठन, विपक्षी दल, नागरिक समाजका अगुवा, सञ्चार माध्यमहरूले चाहिँ यसलाई अलिकति ल है बजार गलत बाटोमा गइरहेको छ, यसलाई ट्र्याकमा ल्याउनुपर्छ भनेर आवाज उठाउनु पर्ने अवस्था थियो। हिजोबाट भनेपछि हिजोबाट चाहिँ विशेष गरी सञ्चार माध्यमहरूले अच्चाकाली महँगी भयो, तरकारीको महँगी भयो, खाद्यान्नको महँगी भयो, अच्चाकाली भयो, सरकारको ध्यान पुगेन भनेर यो विषयमा चाहिँ व्यापक कुराहरू उठिरहेको अवस्था छ। आशा गरौँ सबै तर्फबाट बजारमा अचक्काले मूल्यवृद्धि भएको छ। मूल्यवृद्धिको कारण के हो, जायज हो कि नाजायज हो, यो कुरा नेपाल सरकारले पत्ता लगाएर जायज छ भने स्वीकार गर्न जनता तयार छन्, नाजायज छन् भने नाजायज कार्यमा संलग्न भएका व्यक्ति र समूहलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर चाहिँ सर्वपक्षीय रूपमा सबै एउटा देशभक्त नागरिक आवाज उठाउन चाहिँ ढिला भइसकेको छ।
अब प्रमुख सरकारले गर्नै पर्ने नागरिकको लागि चाहिँ तत्कालै गर्नै पर्ने राहतको प्याकेजदेखि लिएर विभिन्न कुराहरू चाहिँ अहिले जनताहरू यसरी आक्रान्त भइरहँदाखेरि चाहिँ के छ जस्तो लाग्छ तपाईँको विचारमा?
सरकारले विशेष गरी केही सहुलियत प्याकेजहरू घोषणा गर्नुपर्छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्यले गर्दा समग्र बजारमा असर पारेका कारणले गर्दाखेरि डिजेल पेट्रोल लगायतका वस्तुहरूमा लगाइएका भन्सार र करहरू केही समयको लागि पूर्ण रूपमा स्थगित गराएर सहुलियत दिने काम गर्नुपर्यो। व्यावसायिक रूपमा विशेष गरी तरकारी, फलफुल, माछा मासु विभिन्न स्थानबाट आउने व्यावसायिक रूपमा प्रयोग गरिएका अथवा किसानसँग प्रयोग गरेका त्यही र पब्लिक भेहिकलहरू सार्वजनिक सवारीलाई व्यवस्थित गर्नको निमित्त डिजलहरूमा सहुलियत दिने काम गर्नु पर्यो। त्यसै गरी बिजुली, अहिले मैले भने घरायसी प्रयोगकर्ता गर्ने बिजुलीहरूलाई केही हदसम्म सहुलियतहरू दिने कुराहरू प्रयोग गर्नको निमित्त एउटा आकर्षित गर्नको निमित्त आकर्षक प्याकेज ल्याउने काम पनि गर्नु पर्यो। र अर्को कुरा salt trading corporation limited, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड, दुध विकास संस्थान जस्ता सार्वजनिक संस्थानहरू मार्फत देशका कुना कन्दरामा नेपाललाई हामीलाई चाहिने अत्यावश्यक वस्तुहरूको जोहो गर्ने, अत्यावश्यक वस्तुहरूको भण्डारण गर्ने, चाहिने विभिन्न किसिमका नियम कानुनहरू नीतिहरू तयार गरिदिने, बजारमा भएका विभिन्न किसिमका व्यथितिहरू नियन्त्रण गर्नको निमित्त अनुगमन नियमनलाई सबै 753 पालिकाहरूलाई सक्रिय बनाउने, किन प्रत्येक पालिकामा पनि उपाध्यक्ष, उपप्रमुख, संयोजकत्वमा उपउपाध्यक्ष संरक्षण समिति हुन्छ, तिनीहरूलाई सक्रिय बनाउने, सँगै विभिन्न निकायहरू पनि आफ्ना कामहरू गर्ने, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानीसँग सम्बन्धित काम गर्ने र तत्काल गर्नुपर्ने केही कामहरूको लागि चाहिँ सरकारले आफ्नो संयन्त्रहरूलाई प्रभावकारी रूपमा प्रयोग गर्ने र मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त केही समयका लागि केही किसिमका सहुलियत प्याकेजहरू घोषणा गराएर, जस्तो विशेष गरी विद्यार्थी जो डेरा लिएर काठमाडौँ बसेका विभिन्न जिल्लाबाट आएर बसेका विद्यार्थीहरू, मजदुरहरू, त्यस्तै गरी विभिन्न कारणले गर्दा आफ्नो रोजगारी गुमाएर बसेका चाहिँ रोजगार प्राप्त नभएका बेरोजगार यी सबै व्यक्तिहरूलाई अथवा अब मध्यपूर्व युद्धले गर्दाखेरि वैदेशिक रोजगारबाट आएर नफर्केका ती परिवारहरू पहिचान गराएर पालिकाहरू मार्फत उनीहरूलाई विशेष किसिमका प्याकेजहरू दिने काम पनि सरकारले तत्काल गर्नुपर्छ।
हो, ठुलो मारमा परेछ।
र सँगसँगै बजारमा हुन सक्ने सम्भावित जोखिमहरूलाई पनि न्यूनीकरण गर्नको निमित्त हामीसँग तथ्याङ्क छैन, हाम्रो उत्पादन कति हो, कहाँ के के उत्पादन भइरहेको छ, त्यो सबै कुराको तथ्याङ्क लानको निमित्त सबैलाई परिचालन गर्ने राज्य सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। र राज्य जिम्मेवार बन्ने बित्तिकै व्यवसायीहरूलाई पनि इमान्दारिताको साथ काम गर्नको निमित्त आग्रह गर्ने अनि आम नागरिकलाई पनि विषम परिस्थितिको बारेमा श्वेतपत्र, विशेष गरी हामीसँग अत्यावश्यक वस्तुहरू कति छन्, मध्यपूर्व लगायत अब युद्ध केही समय अघि नै बढे पनि हामीलाई त्यसले पार्न सक्ने दीर्घकालीन असरका कुराहरू, अथवा यो पर्दै गर्दा पनि हाम्रो यो सोर्सबाट हामी यसरी सामान ल्याएर यसरी प्रयोग गर्छौँ, तपाईँहरूले मितव्ययता साथ त्यो काम गर्नुहोला भनेर एउटा मितव्ययता पूर्वक प्रयोग गर्नको निम्ति आह्वान गर्ने काम श्वेतपत्र मार्फत नेपाल सरकारले तत्काल गर्नुपर्छ। र मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त सरकारले विभिन्न किसिमका प्याकेजहरू, अल्पकालीन प्याकेजहरू, तत्कालको लागि अल्पकालीन प्याकेजहरू र दीर्घकालीन प्याकेज भनेको त उत्पादनसँग जोडिने हो, आफै आत्मनिर्भर बन्ने हो। स्वदेशी उत्पादन प्रयोग गर्नको निमित्त सबै क्षेत्रका सेक्टरहरूलाई परिचालन गर्ने काम नेपाल सरकारले गर्नुपर्छ।
अब अन्तिममा केही महत्त्वपूर्ण छुटाउनै नहुने केही विषय छ भने त्यो पनि राखिदिन सक्नुहुन्छ।
विशेष गरी अहिलेको अवस्था अत्यन्त जटिल बन्दै गइरहेको अवस्था छ। युद्ध रोकियो रोकियो भनिन्छ, 2 घन्टापछि फेरि युद्ध सुरु भयो भन्ने कुरा सुनिन्छ।
हो।
यो कति समयसम्म जाने हो, के हुने भन्ने कुरा यो हाम्रो काबुभन्दा बाहिरको परिस्थिति भएकोले सरकार सबैभन्दा बढी जिम्मेवार बन्दै नागरिकले पनि आवश्यकताभन्दा बढी मात्रामा होल्ड नगरिदिने, बढी प्रयोग नगरिदिने, चाहिएको भन्दा बढी मात्रामा कुनै पनि किसिमका स्रोत साधनको उपयोग नगरिदिने, कुनै प्रकारको कमी कमजोरी कैफियत गल्ती भएको छ भने कानुनसम्मत तिनीहरूलाई कारवाही गर्नको निम्ति विभिन्न निकायहरूमा खबर गरिदिएर सचेत नागरिकको भूमिका निर्वाह गरिदिने र व्यवसायी साथीहरू पनि एउटा वस्तुको उत्पादक, आयातकर्ता, विक्रेता भए पनि योभन्दा बाहेक म हजारौँ वस्तुको उपभोक्ता भन्ने किसिमको एउटा इमान्दारिता र इमान्दारिता देखाउने काम व्यवसायीले पनि गरिदिने। सरकार सबैको अभिभावक भएकोले अब विभिन्न कूटनीतिक पहल मार्फत कच्चा पदार्थ आयातमा भन्सार लगायत विभिन्न बिन्दुहरूमा सहजीकरण गरिदिएर बजारमा आपूर्ति व्यवस्थालाई चाहिँ सन्तुलन कायम गर्नको निमित्त सरकारले आफ्नो भूमिका निर्वाह गर्ने, सबै परिचालन गर्ने स्थानीयदेखि सङ्घ सरकारसम्मका सबै सरकारहरू परिचालन गरिदिने र कुनै प्रकारको कैफियत भएको अवस्थामा कैफियत गर्नेलाई कारवाही गर्ने र राम्रा काम गर्नेलाई पुरस्कृत गर्ने कामको थालनी गरियो। र विशेष गरी अहिले तपाईँ जोड्दै हुनुहुन्थ्यो स्कुल कलेजका भर्नाका सम्बन्धमा, अस्पतालबाट प्राप्त हुने सेवाका सम्बन्धमा, दाल चामल तरकारी फलफुल माछा मासु जो नागरिकको बिहान बेलुकाको भान्सासँग जोडिएको विषयमा सरकार अत्यन्त चनाखो र संवेदनशील बन्न आवश्यक छ। र यो बेलामा सरकारले अल्पकालीन रूपमा केही सहुलियतहरू घोषणा गराइदिएर यो नागरिकमुखी सरकार हो, राजस्वमुखी सरकार होइन, जनमुखी सरकार हो र सरकार नागरिक अधिकार उपभोक्ताको अधिकार स्थापित गर्नको निमित्त प्रतिबद्ध छ भनेर सकारात्मक सन्देश दिन आवश्यक छ। त्यो दिलाउनको निमित्त पनि म नेपाल सरकारलाई हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो विषम परिस्थिति, विशेष गरी यो हाम्रो काबुभन्दा केही विषयहरू बाहिरको विषय, आम नागरिकले खेल्नुपर्ने भूमिका, सरकारको दायित्व र व्यवसायका इमान्दारिताको विषयमा अब टेलिभिजनको स्टुडियोमा आएर बोल्ने अवसर दिनुभयो र उपभोक्ता अधिकारका विषयमा र अधिकारकर्मीको रूपमा आफूले भोगेका देखेका र सरकारले तत्काल गर्नुपर्ने कामका विषयमा उजागर गर्ने अवसर दिनुभयो। यसका निमित्त तपाईँलाई र टेलिभिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्। दर्शकवृन्द, आजको यस कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले समसामयिक विषयमा रहेर महत्त्वपूर्ण जानकारी लियौँ। उहाँ हुनुहुन्थ्यो माधव तिमल्सिना, उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष हुनुहुन्थ्यो। हामी अर्को अङ्कमा अर्को विशेष व्यक्तित्वसँग छलफलका लागि आउनेछौँ। समय र संवादको लागि उहाँलाई धन्यवाद दिँदै छुट्टिन्छौँ। नमस्कार।